हजुरले मेरो भिडियो हेरिसकेपछि सबैले आफ्नो हात हेर्नुहुन्छ होला, त्यहाँ धेरै कुराहरू फरक पर्ने गर्छ। आज मैले एउटा राम्रो टिप्स दिनेछु, तपाईले आफ्नो हात आफै हेरेर त्यो रेखाको मूल्य, त्यो रेखाको पर्सेन्टेज के कति काम गर्छ त भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ। हेर्नुहोस्, यहाँनिर अब तपाईलाई सरमा देखाउँछु। यो भयो हार्ट लाइन, यसलाई भन्छ हार्ट लाइन। यो भयो तपाईँको माइन्ड लाइन, यो तपाईँको लाइफ लाइन है, यसलाई मातृरेखा भन्छ, यसलाई चाहिँ पितृरेखा पनि भन्ने गर्छ। र यो तपाईँको भयो भाग्यरेखा हैन, यसलाई भन्छ भाग्यरेखा। अब मेन तपाईँको हातमा भनेको विशेष गरी तिनवटा रेखा त हुनैपर्छ। यो रेखा चाहे अब कुन एङ्गलमा छ त्यो हुनै पर्यो। अब यदि तपाईँको भाग्यरेखा यहाँबाट सुरु भएर अगाडि गएको छ र यो कुनै पनि रेखालाई टच गरेको छैन भने त्यहाँसम्म जति पैसा कमाए पनि तपाईँको पैसा एक रुपियाँ बच्दैन। त्यो भाग्य तपाईँको लागि कामै छैन। त्यो भाग्यरेखा हुने बेलासम्म पैसा कमाउनु भयो, भाग्यरेखा छैन पैसा गुमाउनु भन्ने हुन्छ। अब यदि यो भाग्यरेखा यहाँनिर टच गरेको छ भने बल्ल यो भाग्यरेखाको तपाईँले फाइदा प्राप्ति गर्नुहुन्छ। अनि यहाँबाट माथि गएर यो टच गरेको छ भने यहाँनिर फाइदा प्राप्ति गर्नुहुन्छ। त्यस्तै कुनै पनि लाइनको यसरी यहाँनिर बुधमा सिधा लाइन बनेको छ भने यसको कुनै पनि औचित्य हुँदैन। यो हुन दिलसम्म तपाईँले पैसा कमाउनुहुन्छ, यो हुने दिलसम्म तपाईँले फाइदा कमाउनुहुन्छ। जब यो टाइम सकिन्छ तब तपाईँ फेरि उही पहिलेको स्थितिमा आउनुहुन्छ। यसको लागि के हुनपर्छ, कुनै पनि रेखाले एउटा लाइन टच गरेको हुनुपर्छ। चाहे यो लाइन टच गरेको होस्, अब यो रेखाले यो लाइन टच गरेको हुन पर्यो, यो रेखाले यो लाइन टच गरेको हुन पर्यो, यहाँनिर कुनै पनि रेखा छन् भने यसरी टच गरेको हुन पर्यो, हैन? कुनै पनि रेखाले लाइन टच गरेको हुनुपर्छ। जस्तो कि अब यहाँबाट आएको लग्जरी रेखाहरू छन्, यस्तो भयो भने लग्जरी प्राप्ति हुँदैन। लग्जरी प्राप्तिको लागि यो रेखा, यहाँनिरको रेखा यसरी टच गरेर आउनुपर्छ, तर यो रेखा टच गर्नु हुँदैन। यो टच गरे फेरि छुट्टै अर्थ लाग्छ। त्यही भएर कुनै पनि रेखाको मूल्य र त्यसको मान्यता के कस्तो छ भन्ने कुरा हामीहरूले रेखाले कुन स्थिति लिएको छ र टच गरेको छ कि छैन या रेखा कस्तो स्थितिमा छ भन्ने कुरा पहिले मूल्याङ्कन गर्न जरुरी हुन्छ।